एमाले जो जान खोज्दै हुन्छ टिचरहरू खबरदार, केपी ओलीको इरा हुन्जेलसम्म एमाले प्रवेश नगर्नु होला। 3 दिनभित्रमा कुनै ऐन बन्छ अनि अदालतले कसरी 3 दिनभित्रमा उनीहरूको माग पुरा गरिदिएर ऐन बनाइदिएर अनिखेर पठाउनु भन्यो भने त मिल्छ अदालतले पनि। गोरुलाई गोरु चुटे जस्तो चुटेको छ नि त। अनि यो चाहिँ गृहमन्त्रीले उही नै राजीनामा दिनुपर्ने नैतिक मामले यदि फेसबुकै आन्दोलन हो यो। फेरि पशुपति जबसम्म रहन्छ तबसम्म नेपालमा राज संस्था रहन्छ भनेर एउटा कसैले भनेछ।
कुलमान र यी मध्ये को चाहिँ गलत हो त यो?
कुल आर्टिफिसियल कुरा गर्ने, नक्कली कुरा गर्ने मान्छे गलत होइन त। अनि सबै उठ्न बाँकी पनि इन्कममा देखाइदिएको थियो क्या, उठ्न बाँकीलाई इन्कममा देखाइदिएपछि अनि नाफा देखिहाल्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, शिक्षकहरूको वार्ता, सरकार र शिक्षकहरूबीच वार्ता सकारात्मक भनिएको छ, तर वार्ता मिलेन भन्ने कुरा पनि आइराखेको छ। सकारात्मक तर मिलेन भन्ने खालका समाचारहरू बाहिर आइराखेका छन्। एक, अब यो यति सकारात्मक सरकार हुन्थ्यो भने 2-3 दिनमै भइदिएको भए के हुन्थ्यो? यत्रो दिन आन्दोलन किन टाँगेको सरकारले? दोस्रो, अझै पनि निष्कर्षमा नपुगिराखेको कुरा किन भन्ने कुरा छ। यो आन्दोलन र सरकारको बिचको वार्ताको प्रक्रियालाई कसरी लिनुभएको छ डाक्टर साहब?
वार्ता सफल पनि हुन्थ्यो, सकारात्मक थियो, तर के अरे कहिलेकाहीँ अगुल्टोले झोसेको कुकुर बिजुली देखेर तर्सिन्छ भन्छ नि, एउटा छ नि त। 3 पटक पहिले तपाईँले हेरिसक्नु अहिले त शेरबहादुर देउवाकै पालामा, प्रचण्डकै पालामा पनि अथवा केपी ओलीकै पालामा पनि पहिले 3 पटक भएको वार्ताहरूको 33 बुँदे, 36 बुँदे, कति कति 11 10 11 बुँदे भनेर छ नि त आएको। ती सबै वार्ता गर्दै थन्काउँदै गरेका छन्। त्यो शिक्षा मन्त्रीले गरेको म किन गर्ने भनेर गएको छन्। त्यसो भनेपछि अब फेरि अर्को वार्ता गरेर के त्यही सन्धि जुन जुन कुरा त्यहाँ छ पहिले गरिसकेको त्यसको लागि फेरि सम्झौता गरेर काम छ त? छैन नि त। त्यसो भए त्यस्तो चाहिँ तिमीहरूले पुरा गर अनि बाँकी अरूमा थपमा चाहिँ हामीसँग कुरा गर न भन्न त सकियो। अब फेरि त्यही कुरालाई फेरि दोहोऱ्याएर साइन गराउनु चाहिँ मिल्दैन कुरो। शेरबहादुर देउवाले छुवाछुत अन्त्य भनेर कतिपल्ट घोषणा गर्छ नेपालमा? छुवाछुत अन्त्य भएको छ त? प्रधानमन्त्रीले घोषणा गर्दा भएको छैन त। शिक्षा मन्त्रीहरूले गरेको एग्रिमेन्टहरू कुनै लागू भएको छैन। यस्तो अवस्थामा अहिले पनि तपाईँहरूले शिक्षकहरूले एउटा एग्रिमेन्ट गरेर जानुभयो भने पहिले जस्तो भएको थियो त्यस्तै हुन्छ, ग्यारेन्टी छ। त्यसैले टिचरहरूले एक थान ऐन नलिकन नजानु भनेर हाम्रो जोरदार माग हो। तर यस्तो सिजनमा आउनुभयो, एसई सकिएपछि आउनुभयो, यसो कपी सबै सेट कपीलाई प्याक गर्दा गर्दा मिलाउँदा 10-15 दिन लाग्ला अनि हाम्रो आन्दोलन सकिहाल्छ भनेर आउनुभएको थियो। तर यहाँ त के छ, यो सरकारलाई त त्योदेखि मतलब छैन कि सरकार भनेको कमिसन भनेपछि सक्रिय हुन्छ सरकार, होइन भनेदेखि कमिसन जहाँ आउँदैन, जहाँ फाइदा हुँदैन उसलाई, उसले त्यहाँनिर सक्रिय हुँदैन। टिचरको माग पुरा गर्दा सरकारलाई फाइदा छैन भने सरकार लाग्छ क्या त्यो, व्यक्तिगत फाइदा खोज्छ नि त उनीहरूले। संस्थागत रूपमा देशलाई धेरै फाइदा छ, क्वालिटीको शिक्षा हुन्थ्यो होइन, एउटा शिक्षामा मान्छेहरूले अलिकति आकर्षण बढ्थ्यो, त्यो हुन्थ्यो, अलिकति क्वालिटीका मान्छेहरू पनि टिचर भएर आउँथ्यो। अझै भन्छ नि पहिले पहिले लोकसेवा पास गरौँ अनि त्यहाँ नभयो भने बल्ल टिचरमा भर्ना आउँ भन्ने खालको मान्छे पनि छ नि त कतिजना त। त्यो नभएर टिचरहरूको विश्वमा भएको अरू देशको जस्तै एक अलि तलबहरू अलिकति राम्रो खालको दिन थाल्यो भने त्यो के भन्छ राम्रो विद्यार्थी पहिले टिचरमै आउँथ्यो नि त होइन त, त्यो स्थितिहरू हुन्थ्यो। अब त्यो गरौँ अनिखेर भावी राम्रो गरौँ भन्ने छैन क्या यहाँ अहिले पढ्दा। अहिले त के भन्छ मेरो कति 15 महिना बाँकी छ भन्दाखेरि नि अहिले, अनि 15 महिना बाँकी रहेकोलाई टिचरलाई राम्रो फाइदा दिएर के काम? टिचरले त फाइदा नलिएपछि अब म टिचरलाई फेरि यो गराउँछु भनेर जुलुस अर्को 84को उसमा फेरि भोट माग्नुपर्ने छ। अनि त्यो गर्ने भनेपछि मैले के भन्दैछु भनेदेखि टिचरलाई हेर्नुहोस् है, टिचरलाई माग पुरा गरिदियो भने सबभन्दा बढी घाटा कसलाई छ त? राजनीतिक पार्टीले खोलेका बोर्डिङ स्कुलहरूलाई छ, राजनीतिक पार्टीका नेताहरूले खोलेको बोर्डिङ स्कुलहरूलाई हुन्छ। अनि त्यो बोर्डिङ स्कुलले पैसा कमाउनु सकेन भने चन्दा दिँदैन नेताहरूलाई, चन्दा नदियो भने चुनाव उठ्न अप्ठ्यारो हुन्छ। अनि ऊ दूरदर्शी भएर सोचिरहेको छन्, भरे चन्दा जसले बढी दिन्छ त्यसलाई चाहिँ सङ्घर्षमा काम गर्छु भनेपछि विद्यार्थी उनीहरूलाई के छ, विद्यार्थी कम हुन्, स्कुलहरू मर्ज गर्न पाइयोस्, 10 अरब खर्च हुन्छ भने 5 अरबमा झार्न पाइयोस् भन्ने काइते दिमाग लिएर हिँडेको सरकारले टिचरको माग पुरा गर्छ। त्यसैले एउटा मिडियाले हुन आँट्यो राम्रो सकारात्मक कुरा भन्छ, लास्टमा अर्कोले फेरि के भन्छ भित्र कुरा त मिलेको छैन भन्छ। यो रघुजी पन्त रबर स्टाम्प हुन् केपी ओलीको, केपी ओलीले भनेको भन्दा एक शब्द एक अक्षर पनि फरक गर्दैनन् यिनले, जसले गर्दा केपी ओली यो सम्झौता गर्ने पक्षमा छैनन्। साइकोलोजिकल ट्रिट हुन्छ, कहिलेकाहीँ केमिस्ट्री मिल्नुपर्छ क्या, टिचरहरूसँग उहाँको केमिस्ट्री मिलेको घटनै छैन। तपाईँ विचार गर्नुहोस् त, टिचरहरू को को हो त एमाले भित्र आएको नेताहरू?
विद्या भट्टराई टिचरै थिए नि त, उपप्राध्यापक थिए, तिनलाई फ्याँकिदिइसके हेर्नुहोस्। अर्को टिचर, धेरै टिचरहरू जो राजनीति गर्ने आएका छन् नि, ती सबलाई उसले तलाउँदै लाउँदै टिचर भनेपछि उसलाई एलर्जी हुँदो रहेछ। एमाले जो जान खोज्दै हुन्छ टिचरहरू खबरदार, केपी ओलीको इरा हुन्जेलसम्म एमाले प्रवेश नगर्नु होला, किनभने टिचरलाई उसले देख्नै चाहँदैन। यो आन्दोलनबाट देखियो। र तपाईँहरू कोही आन्दोलनमा आउनुभएको एमालेको निकट हुनुहुन्छ भनेदेखि छुट्क छोडेर न्युट्रल भएर बस्नुहोस्, किनभने केपी ओलीको इरा हुन्जेलसम्म तपाईँ टिचरहरूलाई त उसले केही एक पैसा मान्ने रहन्छ भन्ने कुरा त प्रमाणित भइसक्यो। अब तपाईँले अब वार्ता होला आर्टिफिसियल वार्ता होला, किन अदालतले दबाब दिएको छ नि त। अदालतबाट सबभन्दा बढी को डराउने त? अब सरकार डराउनु पर्ने, टिचरलाई डर देखाएको मिडियाले। फेरि हेर्नुहोस् न, टिचरलाई बाल अधिकार के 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 मिडियाले लेखिदिरहेछ। 3 दिनभित्रमा अदालतको एउटा कुरो भन्दा 3 दिनभित्रमा कुनै ऐन बन्छ? कुनै ऐन 3 दिनभित्र बने सुन्नुभएको छ? अनि अदालतले कसरी 3 दिनभित्रमा उनीहरूको माग पुरा गरिदिएर ऐन बनाइदिएर अनिखेर पठाउनु भन्यो भने त मिल्छ अदालतले पनि, मिल्ने त थिएन। तर अदालतले पनि के सोच्यो होला भनेदेखि वार्ता गरिदियो भने वार्ताको के अरे सेड्युलबाट त्यसको आधारमा उसले प्रक्रियामा लान्छ नि त, किन हामी अब जवाफदेही भयौँ भने चाहिँ अदालत जवाफदेही भएर अदालतको आदेशअनुसार वार्ता गरेपछि सहमति भएपछि त्यसलाई उसले ऐन बनाउन बाध्य हुनुपर्छ भन्ने एङ्गल पनि सोच्यो होला। हामी पनि त्यही सोच्छौँ, यो मौका छ शिक्षकहरूले पनि के गर्नु पर्यो भनेदेखि मूर्खसँग देउता पनि डराउँछ अरे के, अनि यो सरकारसँग तपाईँहरू डराउनुहोस्। तपाईँहरूले बाल बालिकाको अधिकारको लागि तपाईँहरू एकपल्ट जानुहोस् फर्केर, आन्दोलनको मोडल चेन्ज गर्नुहोस् भनेर मैले पटक पटक भनेको छु उहाँहरूलाई। अब यो के भनेदेखि तर अहिले अदालत पनि जवाबदेही भएर उसले एउटा निर्णय गरिदिएकोले अदालतले पनि वाच गर्न थालेकोले यो बेलामा तपाईँहरूको ऐन छिटो बन्छ। एक दिन दुई दिन अझै हिम्मत गर्नुहोस्, नडराउनुहोस्, नडगमाउनुहोस्। आओ आओ भन्नुभएको थियो, बोलाउनुहोस् अझै। तपाईँहरूले धेरै टिचरहरू फर्किसके घर भनेर भनिसकेपछि तपाईँहरूले फेरि विज्ञप्ति निकालेर सबैले अनिवार्य आउनु भन्दै हुनुहुन्छ तपाईँहरूले। तर ती टिचरहरूको खर्च कसले दिने? एक महिना पनि कति कति लिएर आएको छ, घरको समस्या हुन्छ नि त होइन भन्नुहोस् त। एक दिन खाना खुवाइदेऊ न भनेर सरकारलाई कति भन्छु म, खुवाइदिएको छैन अहिलेसम्म। एक दिन त कम्ती खुवाइदेऊ भनेको त पनि छैन। एउटा तपाईँ बताइदिउँ, त्यो एउटा विश्वमा धनी भएको मान्छेमध्ये एउटा छ नि, जसले चाहिँ क्याम्पसमा पढाउँदै अर्कोले पैसा तिरेर पढेको थियो, अनि त्यो विषय मन नपर्ने विषय छोड्यो, अर्को विषय पढ्यो, अनि खाना पैसा भएन, अनि खाना पैसा कि पाउरोटी के अरे त्यो कोको कोलाको बोतल बेच्ने, अनिखेर पाउरोटी खाने गऱ्यो दिनभर हप्ताभरि। अनि सन्डे चाहिँ एक दिन बिदाको दिन चाहिँ एउटा चर्चमा चाहिँ खाना फ्री खाना पाउने थियो रहेछ, कति एक घन्टा हिँडेर जानु पर्थ्यो अरे। अनि त्यो खाना एक दिन भयो भने खाना फ्री खाउँ भनेर एक घन्टा हिँडेर गएर टन्न हप्ता दिनभरिलाई खाएर आउँथ्यो अरे त्यो। अनिखेर फेरि अरू दिनभरि पाउरोटी खाने, अनि त्यो दिन चाहिँ एक दिन फेरि चर्चमा गएर भात खाने गर्थ्यो अरे। त्यो मान्छे अहिले विश्वको धनी मध्येमा 5 जना मध्ये एउटा छ है। अब यो त्यस्तै मैले भनेको यहाँ हप्ता महिना दिनभरि बसेका टिचरहरूलाई आफ्नो खर्च कसरी पुगाउँ भनेर टप्पर टिप्पर गरेर खाएर बसेन जति गरेर ज्यान बचाएर बसिरहेछन्। एक दिन टन्न खुवाएर पठाइदियो न भनेको मैले के, त्यही भएर टन्न सरकारले यस्तरी खुवाउँदो रहेछ भनेको देखाउनु न कम्ती भने त्यो पनि गर्दैन। भनेपछि न सामाजिक रूपमा यो सरकार तयार छ, न आर्थिक खर्च गरेर उनीहरूको माग पुरा गर्न तयार छ, न एउटा सम्मान हुन्छ नि उनीहरूलाई, टिचरलाई सम्मान गर्ने त्यो तयार छ। भने केही पनि तयार छैन भनेदेखि यो सरकार नै निकम्मा सरकार हो। टिचरलाई गुरुलाई गोरु चुटे जस्तो चुटेको छ नि त। अनि यो चाहिँ गृहमन्त्रीले उही नै राजीनामा दिनुपर्ने। नैतिकवान यदि विद्या भट्टराई भन्दा नैतिकवान उनी हुन् भने उनले पनि मैले नभनेको पनि गएर चुट्दैछ, मेरै गुरु परेछन् भनेर म पनि बस्दिनँ यता, प्रहरीले मलाई टेरेन भनेर राजीनामा दिनु पऱ्यो कि त कुट्नेहरूलाई कारवाही गर्नु पऱ्यो।
डाक्टर साहब, अब यो एउटा प्रसङ्ग पेचिलो रूपमै आइराखेको छ शिक्षक आन्दोलन, र मैले यो जिज्ञासा राखेको थिएँ। अब यो गैर जिम्मेवारीले ओलीजीलाई कहाँसम्म पुर्याउँछ, आन्दोलन कसरी जान्छ, त्यो आगामी दिनमा फेरि हेरौँला, समीक्षा गरौँला। तर यही प्रसङ्गमा अहिले पछिल्लो समय जति आक्रोशहरू, असन्तुष्टिहरू सडकमा देखिएका छन्, नागरिकहरूले सामाजिक सञ्जालमा व्यक्त गरेका छन्, यी आक्रोशहरू भ्रष्टाचार विरुद्ध मात्रै हुन्, प्रणाली विरुद्ध, व्यवस्था विरुद्धको आक्रोश होइन। नेपाली जनता व्यवस्थाको पक्षमा छन्, तर भ्रष्टाचार विरोधी उनीहरूको मनोविज्ञान हो। यो व्यवस्थाप्रति नागरिकको समर्थन नै छ भन्ने अभिव्यक्ति डाक्टर बाबुराम भट्टराईले दिएका छन्। उनको यो अभिव्यक्ति कस्तो हो? नागरिकको अहिलेको असन्तुष्टि व्यवस्थामाथि हो कि नेतामाथि हो कि बाबुरामले भनेको यो कुरा कतिको मिल्छ? दोस्रो कुरा, बाबुराम यस्तो भन्दै भन्दै भारतका विभिन्न मान्छेहरूसँग भेटघाट गरिराखेका छन्। सरकारी ओहदामा रहेका मानिसहरू, मन्त्रीहरूलाई पनि भेटेको देखियो, तस्बिर आइरहेछ। पूर्व राजदूतहरूसँग पनि उनको भेटघाट भएको देखियो। उनका गुरु एसडी मणि पुरानै गुरु हुनुहुन्छ, उहाँ चर्चित, उहाँलाई पनि भेटेको देखियो। बाबुराम छोरी लिएर भारतमा किन घुमिराखेका छन् र उनको यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
सबभन्दा पहिले त छोरीबाटै सुरु गरौँ। तपाईँले भन्नुभयो कि उनले यो राजा ल्याउने होइन, यो अरू असन्तुष्टिहरूको समाधान गर्नको लागि भनेर दुईवटा कुरा छ। एउटा निर्वाचन प्रक्रिया ठिक भएन र सरकारले सिस्टम गर्ने सुशासनको लागि गर्ने, यो दुईवटा कुरा ठिक गर्यो भने हुन्छ, यसैको लागि हो भनेर उहाँले जुन भनेका छन् नि, त्यो कुरा उहाँले आफ्नो श्रीमतीबाट, आफ्नो छोरीबाट र आफ्नो रिङभित्रको मान्छेबाट सुनेको कुरा त्यही हो। जनतासँग उनले कुरा सुनेको छैनन् क्या। झन् राजावादीको त कुरा सुन्नै चाहँदैन, किन दिमागै नेगेटिभ छ। हेर्नुहोस् है, दिमागै नेगेटिभ भएको मान्छेले राजावादीको कुरा सबैतिरको कुरा सोध्दैन कि उसले त्यही रिङको श्रीमतीको कुराको अनुसार र छोरीको कुरा अनुसार नै उसले त्यहाँ लगाएको, अरूको कुरा सुनेको छैनन् उसले भन्ने कुरा, अथवा त्यो आफ्नै रिङभित्रको जुन छ नि, आफ्नो नजिकै छेउछाउ कोटरीभित्रको मान्छेको मात्रै आवाज हो त्यो।
कोटरी, आफ्नै कोटरीभित्रबाट।
तर जसलाई त्यो आवाज उसले सुनाए उनीहरूले त्योभन्दा बढी आवाज नेपालीको सुनिरहेछन्, उसले थाहा पाएनन्। अनि बाबुराम भट्टराईलाई उनीहरूले मूल्याङ्कन गरेछ, यो अब पुरानो भइसकेछ, यी कोटरीभित्र मात्रै कुरा गर्न आउनु थाल्यो। पहिले पहिले त बरु राम्रो सूचना ल्याउँथ्यो, आजकल तलब भत्ता पाएन कि क्या हो होइन, आफ्नो कोटरीभित्र मात्रै सूचना ल्याउनु थाल्यो यसले भनेर उनीहरू उल्टै यसलाई मूल्याङ्कन गर्न थाल्छ। अब खकडीको मूल्य उसो भइसक्यो, अब त्यहाँ आइसकेपछि यहाँ कुन पुछे खेसाडीको दाल भन्ने हुन्छ है ऊ यहाँ आइसकेपछि। तर त्यही पनि मैले त्यो जसले जसले भेटेँ नि तिनीहरूलाई मैले के सम्झाउनु पर्ने हुन्छ भनेदेखि नि, बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री हुँदाखेरि परराष्ट्र मन्त्रीको हैसियतले नारायण काजी श्रेष्ठले भारतलाई भोट नदिएर चिनलाई भोट हालेको छ। प्रधानमन्त्री सिस्टम हो नि त नेपाल त, त्यो भोट हाल्न कि आफै जानु पर्थ्यो, अनि आफूले आदेश दिएको नमाने तुरुन्तै ल्याउने त हटाउनु पर्थ्यो परराष्ट्र मन्त्रीबाट। त्यो नगरेर भारतलाई धोका दिने मान्छे यो अवसरवादी हो भनेर मैले भन्नै पर्दैन। अब त्यो रञ्जित रेजालाई थाहा छ, एसडी मुनिलाई थाहा छ, अर्को तपाईँले भन्यो सुदलाई थाहा छ, सबैलाई त यसले एकपल्ट धोका दियो, भारतलाई एकपल्ट धोका दिइसकेपछि उसले त्यसलाई रद्दीको टोकरीमा फ्यालिदिन्छ। उनी रद्दीमा टोकरीमा फ्यालिएका मान्छे हुन्, त्यो पनि आयो त केही कुरा सुन्नु नि, के सूचना लिएर आयो नयाँ भन्ने सूचना लिनको लागि मात्रै उनीहरू तयार भएको हुन्। हेर्नुहोस् है तपाईँ त्यसो भएपछि बुझ्नुभयो। जहाँसम्म उसले त्यहाँनिर कुरा गरे नि, हो निर्वाचन प्रणाली चेन्ज गऱ्यो भने पनि केही मान्छेहरू चाहिँ अथवा गर्छन्, छन् नि त मान्छेहरू जो अहिले माओवादीका मान्छेहरू छन् जसले गणतन्त्रका भिन्दै जुलुस लगाए 15 गते यो सरकारको विरुद्धमा, उनीहरू त कार्यकारी राष्ट्रपति चाहने हो नि त। कार्यकारी त्यो मास त कार्यकारी राष्ट्रपति चाहने हो हेर्नुहोस्। अनि कार्यकारी राष्ट्रपति निर्वाचन प्रणाली बनाइदियो भने पनि केही आक्रोश, सरकारप्रतिको आक्रोश मत्थर त हुन्छ नि त, त्यो त देखिएको कुरा हो। त्यसैले उनको त्यो भनाइ चाहिँ सत्य होइन कि अर्ध सत्य हो। अर्ध सत्य भनेको एउटा इक्जाम्पल दिएर भन्छु त, त्यसो भए कार्यकारी राष्ट्रपति चाहने र कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ चाहनेको सङ्ख्या हेर्दा आधा आधा छ नेपालमा। अनि भरे उसको कुरा अर्ध सत्य भयो नि त। जस्तै मतलब अर्ध सत्य भन्दा कसरी भन्नुहुन्छ भने एउटा इक्जाम्पल दिन्छु। पहिले पहिले के भनिन्थ्यो भने नि, राणा शासन पालामा नेपालमा मधेसबाट कोही आउनु पऱ्यो भने मधेसीहरू आउँदाखेरि यहाँ राजधानी लिनु पर्थ्यो, कहाँनिर त तल त्यहाँनिर हेटौँडानेरिको त्यो उसमा भनेर मधेसीहरूले खुब गाली गर्थ्यो नि त। मधेसीहरूले के भन्यो भने राजधानी हामी मधेसीलाई लिन लाउँथ्यौँ भनेर भने। अनि मोहन मैनाली सरले के भन्नु भने त्यो कुरा हो तर त्यो अर्ध सत्य मात्रै हो, किनभनेदेखि पहाडे मान्छे आए पनि राजधानी लिनु पर्थ्यो क्या, तराई बस्ने पहाडे मान्छे आए पनि राजधानी त लिनु पर्थ्यो, अनि मधेसीलाई मात्रै त होइन रहेछ नि त। अनि त्यसपछि त यिनीहरूले अर्ध सत्य बोले, सबैलाई लिन्थे भन्ने सिस्टम थियो भन्ने कुरा गरिसकेपछि त्यस्तै हो। यहाँ के थियो भने उसले पनि खालि कार्यकारी प्रधानमन्त्री के राष्ट्रपति चाहिनेहरूको आवाज मात्रै लगाएको भने, राजा चाहिने, राजा र कार्यकारी प्रधानमन्त्री चाहिने कुरा चाहिँ यिनले त्यहाँ गएर गरेनन् भनेपछि अर्ध सत्य बोले भन्ने कुरा मैले भन्दा बढी त्यो सुदले बुझेको छ अथवा राजनाथ सिंहले बुझेको छ। अब उसले मैले ठगेर आएँ भने चाहिँ कस्तो थाहा छ, ठगे चाहिँ कलकत्तामा एउटा मान्छेले 22 तले घर थियो अरे क्या, यसरी तल्ला गन्दै थियो अरे, यसो गरेर तल्ला गन्दै थियो अरे, 22 तल्ला गनिसकेको थियो अरे। अनि त्यो इन्डियनले सोध्यो है के गर्दैछ त यहाँ भनेर, मैले तल्ला गनेको भने एक तल्ला गनेको 50 पैसा लाग्छ भनेर त्यसले के होइन। अनि त्यसो भए यसो सोचेर मैले त 5 तल्ला मात्रै गनेको छु भनेर भनेर क्या त्यसले। अनि त्यो 5 तल्लाको 2.5 रुपियाँ ल्या भनेर 2 रुपियाँ 50 पैसा दियो अरे। अनि ऊ के भन्थ्यो त्यो नेपाली चाहिँ ए म बाठो भएँ, मैले त्यसलाई झुकाइदिएँ होइन, उसले मैले सबै गरिसकेको थिएँ, 5 तला मात्रै मैले गरेको भए त्यसलाई मैले झुकाइदिएँ, ऊ मक्ख छ अरे। 2.5 रुपियाँ गएकोलाई थाहा छैन होइन, तर त्यो कम भनिदिएर कम पैसा तिर्न पाएको ऊ मक्ख छ। हाम्रो अहिले बाबुराम भट्टराई पनि आफूले त्यो आधाको मात्रै कुरा सुनाएँ मैले, यिनीहरूलाई मैले सम्झाएँ भनेर ऊ मक्ख छन्, मैले भेट्न पाएँ भन्ने फोटो हालेर भयो।
कम्तीमा मैले भेट्न पाएँ, अरूभन्दा म भेटघाटमा अगाडि भएँ भन्ने।
यो भनेपछि फेसबुकै आन्दोलन हो यो। फेरि उसको यो आन्दोलन फेरि हुन त अर्को कामले गएको, पशुपतिनाथको यात्रा सिद्धराको व्यापार। तर जानुभन्दा अगाडि केपी ओलीसँग भेटेकोले, जानुभन्दा अगाडि अरू नेताहरूसँग भेटेकोले, हेर्नुहोस् है, यिनले म जाँदैछु के कुरा सन्देश लिएर जाउँ भन्ने कुरा एउटा कूटनीतिक रूपमा उसको यो, उसको यो, उसको यो भनिदिइसकेपछि त्यो भेटिदिएको उसले त्यहाँ प्रस्ताव राखेका छन्। कम्तीमा त्यो एउटा आयोग बनेको थियो नि, त्यो आयोगको समितिले बुझाउने जुन छ नि प्रतिवेदन, त्यो बुझिदिएको भए हुन्थ्यो, त्यसो त्यसलाई लागू गरिदिएको हुन्थ्यो भनेर उसले प्रस्ताव राखे। अनि त्यो आयोगको लागू हुन सक्दैन, सम्भवै छैन भनेर राजनाथले भन्दै त्यसलाई त नो भनिदिइसकिहाल्यो।
इपिजीको प्रतिवेदन।
इपिजीको प्रोजेक्ट लागू हुन सक्दैन, सम्भवै छैन भनेर भनिदिएर उसले त्यसलाई ब्लक गरिदिइसक्यो। हेर्नुहोस् है, अब त्यहाँ त्यति भइसकेपछि त अब त्यो कुरा ब्लक भयो। अर्को कुरा अब तपाईँले दुईवटा के भन्छ, तपाईँले हेर्दाखेरि उसले जुन जुनलाई जसलाई भेटे त्यसमध्ये भेटेको मान्छे आधा मान्छे नेपालमा हिन्दू धर्म ल्याउने पक्ष मान्छे छन्, आधा मान्छे नेपालमा हिन्दू धर्म नचाहिने मान्छे छन्। अनि दुईवटासँग दुई रङको कुरा गरेर त भएन। त्यसो भएपछि के देखिन्छ भनेदेखि यसपालिको उनको यात्रा उनकै योग्यता ग्रेड घट्यो, जागिरे भएको भए उनको योग्यता ग्रेड तलब घट्यो होला क्या, किनभने अब सक्दैन काम गर्न भनेर हुन्छ नि त। चन्दा तलब भनेको मैले चन्दा सन्दा दिन्छ नि चुनाव खर्चहरू यताउता भनेको मान्छेले तलबी नै भन्छ नि त, त्यो म भन्दिनँ किनभने मलाई अहिलेसम्म थाहा छैन, रकेट हेरेको छैन, कार्ड सार्ड देखेको छैन मैले होइन, अन्दाजी भनेर भएन। तर छोरीलाई लिएर गए। अब यसो भनेपछि के भयो भनेदेखि मलाई त प्रधानमन्त्री बनाउनु भयो, अरू मेरो केही इच्छा छैन, म खुट्टाले हातले सबै कहाँ ल्याप्ची हान्नुपर्छ हानिदिन्छु, तर मेरो छोरीलाई भविष्यमा प्रधानमन्त्री बनाइदिनुपर्छ, सबै योग्यता पुरा गरेर आइसकिन् भनेर प्रस्ताव राख्न पनि गएको हुन्। जसरी गिरिजाप्रसाद कोइरालाले छोरीलाई लिएर गएको थिए, प्रस्ताव राखेका थिए। तर प्रधानमन्त्री हुनको लागि मोदीसँग भेट्नुपर्छ, प्रधानमन्त्री हुनको लागि त्यो अर्को छ नि सोनिया गान्धीसँग भेट्नुपर्छ। यी दुईटासँग यिनको भेट भएन। यसको मतलब भारतको राजदूतसम्ममा झार्ने हुन् कि छोरीलाई भारतको राजदूत बनाइदियो नि त भनेर त्योभन्दा माथि जाने चाहिँ ल्याकतसँग उसले भेटेका छैनन्। हेर्नुहोस्, अब यो दुईटा फिगरसँग पनि भेटेर तिनले केही कुराकानी गरेको केही हुन्थ्यो, तर एउटा नुनको सोझो चाहिँ गरे है बाबुराम भट्टराई। अन्तिममा त्यो पनि हामीले के पोजिटिभ कुरा पनि गरिदिनुपर्छ, उनले नुनको सोझो गरेका छन्, प्रधानमन्त्रीलाई भेट दिएको भए हुन्थ्यो, बोलाएको निम्त दिएर बोलाएको भए हुन्थ्यो भनेर अनुरोध चाहिँ गिडगिडाहट भन्छ क्या त्यसलाई, त्यो चाहिँ उनले गरेका छन्। फेरि त्यो तर तिनीहरूको अगाडि गरेको भए पनि मिडियामा ल्याएको भए पनि यो चाहिँ मलाई केपी ओलीले भनेर पठाएकोले भनिदिएको मात्रै हो, फेरि भेट्न चाहिँ नभेट्नु भन्यो होला पछि फेरि एक्लै भेट्दाखेरि यो चाहिँ मैले तपाईँलाई मिडियामा हाल्नुपर्छ, किन केपी ओलीले मलाई यो भनेर पठाएको छ, किन उसको त्यहाँनिर फेरि मलाई अप्ठ्यारो हुन्छ। त्यसैले केपी ओलीले कुरा पनि राखिदिएँ मैले, उनलाई चाहिँ एकपल्ट भेट्ने वातावरण मिलाइदिनुहोस् तपाईँहरूले, किन यत्रो दिन नेपालको प्रधानमन्त्रीलाई भेटेर सम्बन्ध राम्रो बनाउनु पर्ने हो, तपाईँले यो चाहिँ गलत गर्नुभयो भनेर भनिदिएर विचार नेपालको प्रति सकारात्मक अथवा केपी ओलीलाई पनि गजक्क पारिदिने, नेपालको राष्ट्रवादीहरूलाई पनि गजक्क पारिदिने काम त उसले गरे। तर मलाई के लाग्छ भने उनी यति काइते मान्छे छन्, उनले त्यहाँ कुरा गरिसकेपछि यो कुरा चाहिँ मैले फेरि तपाईँलाई त्यत्तिकै फर्मालिटी पुऱ्याउनु मात्रै भनेको है, भेट्न चाहिँ भेट्न नदिनुहोस् नि भनेर उसले त्यहाँ भनिसक्यो होला। अब त्यो चाहिँ छोरीले थाहा पाउँछिन्, छोरीले आएर कहिलेकाहीँ यहाँ खुस्काइन् भने त्यतिखेर तपाईँले भन्नु ला यो विजय मिश्रले भन्थ्यो ठिकै रहेछ भन्ने कुरा आउँछ। अब के हुन्छ त्यो चाहिँ थाहा छैन।
अनि समग्रमा अन्तर्य चाहिँ के छोरीको राजनीति सुरक्षित गर्न उनी त्यहाँ धाइरहेछन्
होइन, त्यो त उनीहरूले एउटा उनीहरूको पार्टीको एउटा विङ्स छ त्यहाँनिर,
या यो अहिलेको यो व्यवस्था जान लाग्यो, तपाईँहरूले नफ्याँकिदिनुहोस्, हामी चाहिँ के के बुझाउनु पर्ने हो तयार छौँ भन्ने कुरा हो कि उनको मुख्य के हो त अहिलेको यो
त्यो त होइन। उनले उसको यसो उनी अहिले दूत भएर मात्रै गएको, उनले भनेर के हो केपी ओलीको शेरबहादुर देउवाको सबै धेरै किसिमको यहाँको दूत भएर गएका हुन्, प्रचण्डको पनि दूत भएर गएका होलान् होइन।
केपी ओलीको दूत भएर गएका हुन्?
अब यो सबै दूत भएर गएर त्यहाँ नारी छामेर आएर के गर्ने त भनेर भन्ने हुन्छ नि त। अब कुन दिन आएर यहाँनिर राजा त ल्याउने, बेबी किङ गिर्जा बाबुले भन्थे त्यो ठिकै हो जस्तो लाग्यो भन्ने बेर लाउँदैनन्। अथवा अर्को कुरा तपाईँले हेर्नुभयो भने विकल्प धेरै छ नि त, निर्मल निवास बाहेक एउटा राजा खोजौँ, उतातिर छ एउटा के अरे सोल्टी होटल साइडतिर के नाउँ अरे, त्यहाँ राजाको महेन्द्रको जेठो छोरा भन्ने छ नि त एउटा, रविन्द्रको मिश्र के रविन्द्र शाह, रविन्द्र विक्रम शाहको छोरा दुईवटा छन् अरे।
रविन्द्र शाह।
अब दुईवटा मध्ये त्यहाँनिर को छन् त्यहाँ बस्छन् होइन, रवि भवन भन्ने छ अरे क्या त्यतातिर, त्यहाँ रवि भवनतिर एकपल्ट पत्रकारहरूको क्यामेरा तेर्सिनु पर्यो। अर्को बहादुर शाहको सन्तान यहाँ छन्, के अरे यो प्राइम टिभीको छेउछाउमै छन् घर, त्यहाँनिर हेर्नुहोस् काकतानी चोकमै छ ठ्याक्कै होइन रविन्द्र। अनि उहाँहरूसँग उतातिर पनि के ल्याउन सकिन्छ छोड्नु पऱ्यो। वीरेन्द्रको नातिनीका के नातिनीहरू छन्, त्यता पनि सोधिन सक्छ। अथवा होइन अब कति किचिज गर्ने, हृदयेन्द्र नै ठिक अथवा जेन्डर ब्यालेन्स मिलाएर पूर्णिका नै ठिक भन्ने खालको विकल्पहरू दिएर गच्याङ मच्याङ पार्न सक्छ नि त मान्छेलाई। अब राजा पनि 6वटा पारिदियो भने त अहिले के थियो भने 4 5 वटा 12 एक दर्जन राजावादीहरू थिए, हिजो भर्खर यसो गरेर मुख बनाएर सजिलो बनाए होइन। अब फेरि राजाको पनि 4-5वटा विकल्पहरू निकालिदिएर बजार तताइदिने हो कि, सब अनेक फन्डा हुन्छ नि त। अनि त्यो भएपछि मिडियाको क्यामेरा त्यतातिर तिर्सिनु पऱ्यो। मैले के भने पशुपतिको सौरभजीले भन्नुभएको छ क्या, पशुपति जबसम्म रहन्छ तबसम्म नेपालमा राज संस्था रहन्छ भनेर एउटा कसैले भनेछ। उस तर्क के रहेछ भनेदेखि पशुपतिको चारैतिर द्वार हुन्छ, राजाले पनि चारैतिरको सूचना लिनुपर्छ, चारैतिर सम्पर्क गर्नुपर्छ। यो वीरेन्द्रले पनि गर्थे, माओवादीसँग पनि गरेका थिए, मुस्लिमसँग पनि गरेका थिए, हिन्दूसँग पनि गर्थे। यो भन्न वामपन्थीहरू मालेसँग पुष्पलालसँग पनि त उसले महेन्द्रले गरेको थियो नि त, सबैको द्वार खुल्ला गरेको थियो उसले। तर राजा ज्ञानेन्द्रले पनि अलिक दिन गर्दै गर्दै अहिले राजा ज्ञानेन्द्रको निर्मल निवास चाहिँ पञ्चहरूको लागि मात्रै खुल्ला छ के, एक द्वार मात्रै खोलेको छ। एक द्वार पशुपतिको क्यारेक्टर नगरी राजा हुनुपर्छ नेपालमा। जसरी पशुपतिको चारै ढोका खुल्ला छ,
यो पञ्चद्वारले मात्रै राजाको
राजाको त्यो होइन पञ्चद्वार भन्दा पनि त्यो एउटै द्वार हो क्या त्यो भने निर्मल निवासको अहिले जम्मा एउटै द्वार छ। एउटै द्वार भनेको राजाको विशेषता होइन। त्यसैले गर्दाखेरि चारै ढोका खुल्ला गरेर सबैसँग पब्लिक रिलेसन राख्नुभयो भने सौरभजीहरू जस्ताको एउटा भिन्दै द्वार होला, त्यसोसँग रिलेसन छैन। काङ्ग्रेस एमाले भित्र राज संस्था आओस्, हिन्दू धर्म आओस् भन्ने मान्छे पनि होलान्, त्योसँग उहाँको रिलेसन छैन। हेर्नुहोस् है, त्यस पछाडि अन्य युवा जमात जसले चाहिँ है चाहियो राजा भन्ने खालको एउटा हुम गरिरहेछन्, हृदयेन्द्र भए पनि हुन्छ भन्ने खालका, तिनीहरूसँग पनि उहाँको रिलेसन हुनु पर्यो। राज परिवारमा पुक्क पुक्क भएर बसेका रवि भवन अथवा त्यो नातिनी वीरेन्द्रको होइन, अथवा यो बहादुर शाहको खानदान, यिनीहरूसँग पनि एउटा द्वारबाट त रिलेसन राखिरहनु पऱ्यो नि त, हामी एक हौँ भन्नु पऱ्यो नि त। त्यो सबै गर्न नसक्दा के देखिन्छ भने राजाले पशुपतिको व्यवहार गर्न सकेन। जब राजाले पशुपतिको व्यवहार गर्न सक्दैनन् अनि राज संस्थाको खैरात हुँदैन भन्ने कुरा मैले भएर सक्रिय भइरहन्छ।
हुँदैन, बाबुरामहरू सक्रिय भइरहन्छन्। डाक्टर साहब, यो एउटा कुरा भयो, बाबुरामको मकसद के हो भन्ने पनि अहिले चर्चा भएको हुनाले यो मैले सोधेँ। अर्को प्रसङ्ग, जस्तो देशमा चाहिँ विभिन्न खालका भ्रष्टाचार, अत्याचार मौलाए भन्ने कुराको विशेष गरी भ्रष्टाचारको चर्चा हुने गर्छ। अहिले विद्युत प्राधिकरणले आश्चर्यजनक खालको श्वेतपत्र जारी गर्दैछ। अहिले चाहिँ 5 अर्ब 26 करोडको सञ्चित घाटा रहेको भन्ने श्वेतपत्र जारी गर्दैछन् र 10 अर्ब रुपियाँ चाहिँ निर्माण कार्यको बाँकी भुक्तानीका लागि तत्काल ऋण लिने भन्ने खालको अहिले हितेन्द्र देव शाक्यको श्वेतपत्र आउँदैछ। कुलमान हुँदा नाफामा रहेको भनिएको प्राधिकरण हितेन्द्र पुगेको एक महिना नबित्दै यस्तो खालको श्वेतपत्र किन आउन लागेको छ? यो यसलाई पनि मानिसहरूले बडो चासोका साथ चर्चा गरिराखेका छन्।
मान्छेले नबुझेको मात्रै हो। नाफा आर्टिफिसियली नाफा देखाउँथे कुलमानले, पैसा उठ्थ्यो नउठ्यो नि इन्कम भनेर देखाउँथे, त्यही भएर अरबको अरब फाइदा भएको देखिन्थ्यो। यिनले नउठेको लागि इन्कममा हटाइदिए, त्यही भएर घाटा देखियो। त्यति नै कुरा फरक है, फेरि अरू केही छैन। एकाउन्टेन्ट त्यही हो, त्यहाँको काम गर्ने त्यही हो, लेखाको मान्छे त्यही हुन्, सबै त्यही हुन्। तर तिनीहरूले आदेश मात्रै फरक छ। उसले के होइन नाफा देखाउनुपर्छ नत्र जनताले मलाई कुट्छन् भन्ने थियो कुलमानलाई। अनि उसले चाहिँ त्यो नउठेको पैसा हाल्दैन नाफामा भनेर हाल्न लगाइवरी नाफा देखाए, यति नाफाको जुलुस लगाउनु पाए त हेर्नुहोस् यो गोरो मान्छेहरूले। यिनले के भने सत्य कुरा राख्नुपर्छ। नउठेको पैसा
भनेपछि कुलमान र यी मध्ये को चाहिँ गलत हो नि त? यो
कुल आर्टिफिसियल कुरा गर्ने, नक्कली कुरा गर्ने मान्छे गलत होइन त।
सही कुरा भनिदिनु पर्दैन।
भनेपछि कुलमानले गुमरामा राखेका थिए।
हो, कुलमानले गुम्बामा राखेको, मैले यो तपाईँ 3 वर्ष अगाडि नै भनिदिइसकेँ, जतिखेर उसले त्यो राखेर यति यति नाफा भयो भने नि, अनि त्यतिखेर त्यो बजेट मैले हेरेँ क्या उसले राखेको, त्यो मलाई एकजना कसैले पठाइदिनु भएको थियो, अनि सबै उठ्न बाँकी पनि इन्कममा देखाइदिएको थियो क्या, उठ्न बाँकीलाई इन्कममा देखाइदिएपछि अनि नाफा देखिहाल्यो। त्यही कुरा त अहिले त्यो मन्त्रीले भन्दैछ नि त, दिपक के के भन्ने यिनीहरूले उठ्न बाँकीलाई देखाएर यसो गरेको थियो भनेर। अब अहिले हेर्नुहोस् कति चलाकी गरेछ भने भारतले भारू 10 रुपियाँ युनिट पनि दिन्न भन्यो बिजुली अहिले नेपाललाई, किनभने प्रचण्डले उकास दियो त्यहाँनिर गएर, प्रचण्डको भारत प्रचण्डले खबरदार यो सरकार ढाल्नुपर्छ केपी ओलीलाई, त्यो तिमीहरूले त्यो बिजुली नदियो भने जनतालाई भड्काउनु पऱ्यो नि त भनेर प्रचण्डले उकास दिएका छन्। नत्रमा प्रचण्ड हुन्जेल चाहिँ 4 रुपियाँमा पनि दिने, 6 रुपियाँमा पनि दिने बिजुली भारतले, अहिले 10 रुपियाँमा किन दिइरहेन भनेपछि के हो, केपीसँग रिस उठेको। अनि केपीको रिस लगाएर तपाईँले त अब विद्युत प्राधिकरणको प्रमुखलाई हाल्न त मिल्छ? सरकार उसको दाहिना छैन, भारतले 10 रुपियाँ आइसी दिँदा पनि दिन मानेन। राष्ट्रियताको हेर्ने हो भने त हाम्रो केपी बा ठिक छ नि त, उसले आँखा जुधाएर कुरा गरे, बरु म नदिए पनि नदियोस् भन्ने भयो, बरु अँध्यारैमा बस्ने तर भारतसँग नझुक्ने भन्ने राष्ट्रवादीहरूलाई त यो ठिक छ नि। फेरि गुलामी गर्ने, खुट्टै पक्रिने, ज्वाइँ जस्तो उहीँ बस्ने, प्रचण्ड राखेका मान्छेलाई त्यहाँनिर कार्यकारी राखिदिएर भारतसँग सस्तोमा ल्याउने भनेर हुन्छ त? हुँदैन नि त। अब यो के हो त? राष्ट्रियताको मामलामा अलि अगाडि देखियो, माथि देखियो भारतको मामलामा हेर्दाखेरि। अनि केपी ओलीको पालामा उसले दुःख दिने भयो। 6-6 महिना केपी ओली पालामा आर्थिक नाकाबन्दी गरेर हामीले ग्यास ल्याउँदा कति बिजोग भएको थियो तपाईँलाई थाहा छ त? अब यी सबै कुरा हेर्दा तपाईँले के भन्नु पर्यो भनेदेखि यसमा पनि तपाईँले प्रचण्डको कारणले सस्तोमा उसले नदिएको 10 रुपियाँमा दिँदा पनि दिन्न भन्थ्यो, उसले नदिने किन यो केपी ओलीलाई ढाल्नको लागि दिँदैन भन्थे, तर त्यसको असर कसलाई पर्यो? जनता अँध्यारोमा बस्नु पर्यो। भनेपछि केपी ओलीको रिसले भारतले दिएको छैन। अब यो कुरा फेरि कुलमानका समर्थकहरूले बुझ्दैनन्, यसरी घुमेर बुझिदिनु पऱ्यो क्या, त्यो चाहिँ आवश्यक छ। किनभने त्यसले गर्दा यसमा तपाईँ कुलमानको र त्यो हितेन्द्र शाक्य के भन्ने दुईजना छन् नि, तिनीहरूको भन्दा पनि अहिले उसले नदिनु, बिजुली नदिनुमा चाहिँ उसको कमजोरी हो, सरकारसँग रिसिभी हो। अब यसलाई हामी उसँग जोडेर हेर्नु हुँदैन,
डाक्टर साहब, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। जे खालको परिवेश छ, नेताहरूमा जुन छटपटी छ, बाबुरामको जुन एक्सर्साइज छ, बाबुरामलाई दूत बनाएर पठाउनु पर्ने जुन बाध्यता भयो, यत्रा कूटनीतिक नियोगहरू छन् त्यसले काम गरेन, सरकारका संयन्त्रले काम गरेन, बाबुराम चाहियो। एकातिर यो पनि अब कस्तो खालको भन्ने छ। अब सरकार भित्रका असन्तुष्टि, क्याबिनेटबाट बाहिरिएका मन्त्रीहरूका प्रतिक्रिया, यी सबै हेर्दा ओलीजी बडा अजिबको अनौठो व्यवहारमा हुनुहुन्छ भन्ने कुरा उनीहरूका कुरा सुन्दा पनि अनुमान गर्न सकिन्छ। यी यावत जे जे बवन्डर र असन्तुष्टिहरू छन्, यसका बीचबाट अब यो गठबन्धन कसरी अगाडि जान्छ, सरकार कसरी अगाडि जान्छ र आगामी राजनीतिक गन्तव्य तपाईँ कस्तो देख्दै हुनुहुन्छ?
केही छैन। किन संसदीय प्रणाली हो, अङ्गगणित पुगेसम्म जतिसम्म दादागिरी देखाउनुपर्छ सरकारले। जे गरे पनि, मान्छे नै माऱ्यो भने पनि, लुटेर खायो भने पनि यहाँ कारवाही हुनेवाला छैन। किनभनेदेखि गणित पुगिसकेको छ, दुईवटा पार्टी मिलेपछि गणित पुगेको छ।
गणित त्यस्तो छ।
अब दुईवटा पार्टी मिलुन्जेलसम्म गणित पुग्छ। र मैले नयाँ तपाईँ तथ्य बताइदिउँ, राष्ट्र ब्याङ्कको गभर्नर, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नेपाली काङ्ग्रेसमा दिने भन्ने कुरा सहमति भइसक्यो, मिडियामा आइरहेकै छ। त्यो सुवर्ण अवसर छ, त्यो पाउन्जेल त झन् विरोध गर्दै गर्दैन। गगन थापा त समर्थन गर्न थालिसक्यो केपी ओलीको। त्यो किनभने त्यो गभर्नर नियुक्ति भइसकेपछि अनि मलाई सोध्नुभयो भने चाहिँ अब चाहिँ यहाँ केही गर्छन् है यहाँ भन्ने हुन्छ। जबसम्म गभर्नर नियुक्ति हुँदैन तबसम्म यो सरकारको विरुद्धमा जतिसुकै चिज चाहे पनि सरकारको विरुद्धमा सरकारको केही पनि हल्लिनेवाला छैन। दसैँ रेक्टरको भूकम्प आयो भने पनि सरकार धसमास हुनेछ, किनभने काङ्ग्रेसलाई चाहिएको छ गभर्नर।
गभर्नर
अब गभर्नर कहिले नियुक्ति हुन्छ? एक हप्ता म्याद दिएका छन्, एक हप्ता बढ्दै बढ्दै 2 हप्ता हुन सक्ला, भनेपछि 10 दिन त अब उनीहरू चाहिँ यो सरकार गभर्नरको कारणले सुरक्षित छ 10 दिन। अनि आजै ढल्छ भोलि ढल्छ भन्ने हल्ला गर्नु चाहिँ अब 10 दिन त कानमा तेल हालेर बस्यो भने चाहिँ प्रचण्डले पनि केही काम छैन। अझ झन् त्यो मुद्दा कता हालिदिएका छन् के भन्छ सर्वोच्चमा अयोग्यता के के भन्छ, त्यसले गर्दा अलिकति लम्बी भयो भने झन् कति दिनसम्म लम्बिने हो। तर जुन दिनसम्म काङ्ग्रेसले आफ्नो हातमा फेला पार्दैन गभर्नरको पद, तबसम्म काङ्ग्रेसले जतिसुकै नराम्रो गरे पनि केपी बाले आहा कस्तो राम्रो गर्नु हो भनेर भन्छ। गगनले पनि भन्न थालिसक्यो, अरू कुराको जोड्नु न हो।
भनेपछि गभर्नर नियुक्तिसम्म चाहिँ यो सरकारको आयु बलियो छ, त्यस पछाडि चाहिँ के हुन्छ भन्न सकिँदैन।
मै देव शेरबहादुर देउवा हुने हो भने म पनि किन पाइहालेँ, अब उतातिर फ्याँकिदिएर अब राष्ट्रपति लिनलाई अस्ति नै मिलाएको थियो नि त, देख्नुभयो नि त।
राष्ट्रपति दिनलाई मिलाए, उसले पनि फेरि राष्ट्रसभाको अध्यक्ष लिनलाई फेरि उतातिर लागे, तपाईँ देखिहाल्नु प्रचण्ड फेरि त्यो त अनेक छ नि त यहाँनिर। अनि अब त्यस्तै त्यस्तै अब संवैधानिक नियुक्तिहरू जुन छ नि, गभर्नर पाइसकेपछि अरू संवैधानिक नियुक्तिहरूमा यतातिर भागभन्डाहरू बढी लिनको लागि काङ्ग्रेसले यो छोडेर उता जान सक्छ, किनभने देखले कनिया देखले भले टुटेर फुटेर गइरहेछ, यता उता ऊ उता ऊ उता जाने हो। त्यो जान बेला कहिलेकाहीँ चाहिँ त्यो नाउँमा चढ्दाखेरि हुन्छ नि, अहिले नाउँमा चढेदेखि मैले त्यो प्रचण्डहरू गएको एउटै नाउँमा, त्यसरी नाउँमा चढ्दाखेरि के हुन्छ भने दुईवटा नाउँमा खुट्टा हाल्दाखेरि मान्छे यता न उता हुन्छ, यता न उता जाइफलको जुत्ता जस्तो हुन्छ भन्छन्। त्यसैले अब को चाहिँ यता उता हुन्छ थाहा छैन, कम्युनिस्ट कम्युनिस्ट पनि मिलिन सक्छन् अथवा भारतको धेरै प्रेसर भयो भने प्रचण्ड र देउबा पनि मिल्न सक्छन्। त्यो त
तर त्यो गभर्नरको पद रहन्जेल चाहिँ पद हाता नपरुन्जेल चाहिँ यो सरकार जस्ताको तस्तै अगाडि जान्छ।
कसै टचमा छैन, यो सरकार जस्ताको त्यस्तै रहन्छ
भनेपछि सबै पद र भागबन्डामै यो सीमित छ।
मात्रै हो। अब त अब अख्तियारको तपाईँले भन्नु नि भ्रष्टाचारको कुरा त तपाईँले मैले भन्ने हो, अख्तियारमा मुद्दा हाल्नु पऱ्यो, विशेष अदालतमा हुनु, उता हाम्रो अदालत छ, तिनीहरूले गर्ने कुरा त्यो त हामीले गर्ने कुरै होइन नि, होइन र? अख्तियार हामीसँग हामीलाई अधिकारै छैन। अनि त्यो त तिनीहरूले पनि अब मुद्दा लड्दै जान्छ, मुद्दाको नौसिङ हुन्छ। यस्ता मुद्दाहरू कति परेका छन् तिनीहरूलाई, के अरे भ्रष्टाचारको मुद्दाहरू, त्यो मुद्दा खेपिरहेछन्, मन्त्री भइरहेछन्। त्यो त प्रणाली हो नि, त्यो त एक दुईवटा मुद्दा नपऱ्यो भने के को मन्त्री हो भन्ने पनि हुन्छ उनीहरूलाई, फेरि गौरव गर्छन् तिनीहरूले, के मुद्दा परेकोमा गौरव गर्ने मन्त्रीहरू पनि छन् यहाँनिर। अब यस्तो देशमा भनेपछि त्यसलाई मैले समग्रमा के भन्छु भनेदेखि आफूलाई मुद्दा नपर्ने गरी लाटो देशमा गाँडो तन्देरी भएपछि यस्तै अभिगत नेपाली जनताले भोग्नुपर्छ। यो भोगाई राजै फर्केर आए पनि राष्ट्रियताको मामला, देश बचाउने कुरामा चाहिँ होला, तर विकासको मामला राजाले एकदम छलाङ मार्छ भन्ने मलाई विश्वास लाग्दैन। किन त्यही पञ्चहरू त हुन्, ती पञ्चहरू कति खुङ्खार हुनु भनेर थाहा छैन त्यो हामीलाई, ती पञ्चहरू कति खुङ्खार छन् भनेर थाहा छैन र, भोगेर आइसकेको छ नि त हामीले त। त्यसो भएपछि बरु दुर्गा प्रसाई जस्तो मान्छे आइदिएको भए, सुनिल शर्मा जस्तो मान्छे आइदिएको भए एउटा जङ्गबहादुर चाहिँ जन्मिनुपर्छ। अझ दुर्गा प्रसाई र सुनिल शर्मा मिल्दिने हो भने त अरू पनि छन् पार्टीभित्र, यङ जेनेरेसन धेरै छन्। म फेरि सबै पार्टीका सबै गलत हो भन्दिनँ, कतिपय चाहिँ पद नपाइएला भनेर डरले हजुर हजुर गरिरहेछन् केपी ओलीको अथवा शेरबहादुर देउवाको, तिनीहरू पनि कोही स्वतन्त्र रूपमा आउन चाह्यो भने केही गरौँ भनेर आएका हुन्छन्। हिजो अस्ति आज भोलि भर्खर भगवान् कोइरालाले भनेको स्ट्याटस कस्तो भाइरल भएको छ अहिले हेर्नुहोस् त। एउटा ठुलो नेता चुनाव हारिसकेपछि गयो अरे क्या मनोज भेट्नलाई, अनि म त बिरामी लिएर आउँछु भनेको ऊ एक्लै आयो, अनि किन आयो भनेको त उसले के भन्छ, म चुनाव हारेँ, मलाई हराइदिए, अब म के गरौँ के गरौँ भन्दा अल्मला पऱ्यो, त्यो सल्लाह लिन आएको भनेर के उसले त, अरे म डक्टर हो त कहाँबाट सल्लाह दिनु, त्यो पनि मानव त हुँ म भनेर एउटा सल्लाह दिएँ। तपाईँलाई अहिले हराएँ, तपाईँ विद्यार्थी जीवनमा जब राजनीति गर्न आउनुभएको थियो त्यतिखेर के सोच लिएर आउनुभएको थियो, के न के उद्देश्य लिएर आउनुभएको थियो नि त, त्यो उद्देश्य तपाईँले पुरा गर्नुभयो त? गर्नुभएको छैन होला, त्यही भएर तपाईँलाई हराए। अब तपाईँ मैले विद्यार्थी जीवन जतिखेर राजनीति सोच त्यतिखेर देश सोच गरेर आएको थिएँ, त्यो मैले पुरा गर्नुपर्छ भने त्यो जनताले फेरि जानुहोस् माफी मागेर त्यो पुरा गर्न थाल्नुहोस्, तपाईँलाई अर्कोबाट जिताइहाल्छ नि भनेपछि नि हो भनेर फेरि पर गरेको त मान्छे। भनेपछि यहाँ कस्तो राम्रो सेन्स दिएको छ भने त, भने जब प्रत्येक नेता केही न केही ख्वाब देखेर आएका छन्, पहिले सेवा गर्छु भनेर सबै सेवा के गरेछन्, मेवा परिणत गरेछन्।
मेवामा बदलेपछि
त्यो चाहिँ तिमीहरूले गलत गर्यौ भनेर भनिदियो भने त उसले कस्तो राम्रो सिद्धान्त भने क्या भाइरल भएछ भने त्यस्तै हो यो पनि। मैले पनि अब त्यही भन्नु, अब जसले जसले हार्छन्, जो जो सत्ताबाट झर्छन्, प्रचण्डले पनि 5000 मारेको जिम्मा लिएकोमा पछतावा गर्नु पऱ्यो। त्यही भएर अहिले अप्ठ्यारो परिरहेछ। भारतको ज्वाइँ भएर बस्नु पनि गलत रहेछ, उसले सबै आउट गरिदियो, भटाभट उनीहरूले बोलिदिइरहेछन्। प्रचण्डलाई यस्तो पालेको उस्तो पालेको फुर्ती दिइरहेछन्, 1 रुपियाँ दिएको पनि बताउनु थाल्यो क्या हो त, 1 रुपियाँ भिख दिएको पनि बताउनु थाल्यो नि त, भिखारी भएर मागेको त हो गएर बिचरा उसले, अनि 1 रुपियाँ भिख दिएको पनि बताउनु थाल्यो, के लाज भयो त। ज्वाइँ भन्थ्यो हामी, अब भिखारी भन्नु थाल्यो। भारतमा गएर भिख मागेको रहेछन् यसले, भिखारी पनि भएर रहेछन्, ज्वाइँको रोल पनि खेले, भिखारीको रोल पनि खेले। हेर्नुहोस् त, अर्को एउटा रोल छ उसलाई फेरि भारतमा बसेर यसले भित्रभित्रै भारतका माओवादीहरूसँग साँठगाँठ उचाल्यो भन्ने छ फेरि त्यो नि विदेश हाम्रो देशको विद्रोही काम पनि यसले गर्यो, त्यो पनि आरोप छ यो बिचरा, कति आरोप छ, कति आरोप छ। रावणको 10वटा टाउको छ नि, त्यस्तै 10वटा आरोप त उनको छ। अब 20वटा टाउको भएको अरू कोही छैन, रावणभन्दा माथि कोही छैन, नत्र 20वटा टाउको बनाइदिए पनि हुन्छ प्रचण्डको, म त बनाइदिन सक्छु क्या, तर के गर्नु बिचरा राष्ट्रियताको कुरा गर्छन्, जनतालाई बेकुफ बनाइरहेछन्। माओवाद माओवाद भनेर माओवादलाई खावाद बनाउनु पनि पाएको छन् यहाँ। माओवादलाई खावाद बनाउँदा, माओवादलाई सुनवाद बनाउँदा पनि मान्छेले माओवाद भनेर बसिरहेछन्। यस्ता सोझा सादा जनताको ठाउँमा राजनीति गर्न पाएका छन्। अनि राजनीतिमा गलत काम गर्नेहरूको लागि उर्वर भूमि नेपाल भएको छ। त्यसको सदुपयोग त डनहरूले, तस्करहरूले, पार्टीहरूले सबै लिने भइहाले।
पार्टीहरूले।
अनि हामी जनता जहिले पनि के जहिले पनि पछाडि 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 परेका छौँ। अब निराश हुनु भएन, त्यसैले विवेक प्रयोग गर्नुहोस् भन्छु म चाहिँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।